हामी त्यस्तो समाजमा हुर्किरहेका छौँ जुन समाजमा सबै मानिस उन्नतिको पथमा चढ्न मन पराइरहन्छन्, अझ भनौँ प्रगतिले गर्दा माथिभन्दा माथि पुग्न चाहिरहेका हुन्छन्। उनीहरू शैक्षिक तरिकाले होस् अर्थात् आर्थिक तरिकाले होस् अर्थात् सामाजिक तरिकाले नै किन नहोस् सबल बन्न चाहिरहेका हुन्छन्। यो बन्ने क्रम अगाडि बढ्दै गर्दा कोही मानिसहरू धेरै चर्चाको विषय बनिरहेका हुन्छन्, नकारात्मक तरिकाले होस् अर्थात् सकारात्मक तरिकाले। त्यस्तै चर्चितहरूको चर्चा गर्ने कृषि टेलिभिजनको एउटा साप्ताहिक कार्यक्रम हटटकमा हार्दिक स्वागत है। नमस्ते, म भेषराज पाण्डे। दर्शकवृन्द, हामी सबलाई थाहा नै छ, शिक्षा वास्तवमा एउटा त्यस्तो क्षेत्र हो जसको माध्यमबाट सारा दुनियाँमा उज्यालो ल्याउन सकिन्छ, जतिसुकै अन्धकार ठाउँलाई पनि उज्यालो बनाउन सकिन्छ। यदि यो शिक्षाको क्षेत्रमा व्यतिथि आउने हो अर्थात् यहाँभित्र रहेका समस्याहरूलाई अझ मौलाउँदै लग्नको लागि प्रेरित गर्ने हो भने पक्कै पनि मानिसहरू अन्धकारमै रहिरहन बाध्य हुन्छन्, अझ भनौँ प्रगतिको पथतर्फ अगाडि बढ्न सकिरहेका हुँदैनन्। हिजो आज नेपालमा त्यस्तै खालको समस्याहरू अर्थात् विकृतिहरू बढिरहेका छन् भन्ने गुनासोहरू आइरहेको छ। विशेष गरी भन्नुपर्दा रामपुरमा रहेको, चितवन स्थित रामपुरमा रहेको वन तथा कृषि विश्वविद्यालय हिजो आज चर्चाको विषय बनिरहेको छ। मन्त्री परिषदले सम्बोधन दिनु हुँदैन भन्दै गर्दा निजी कलेजका सञ्चालकहरूले जब सर्वोच्च अदालतमा रिट दायर गरे, त्यसपश्चात सर्वोच्च अदालत पनि तिनै निजी क्याम्पस सञ्चालकहरूको लागि नै राम्रो हुने गरी निर्णय पास गरे पश्चात यति बेला धमाधम भर्ना कार्य चलिरहेको छ। के यो जायज हो? पछिल्लो समयमा करिकुलम चेन्ज गर्ने अनि नयाँ सकारात्मक परिवर्तन ल्याउने तयारीमा नेपाल सरकार लागेको देखिन्छ। यो भन्दै गर्दा कहीँ कतै नयाँ पाठ्यक्रम लागू भइसक्यो भन्ने कुराहरू सुनिँदै गर्दा नेपाल सरकारको शिक्षा मन्त्रालयमा आबद्ध रहने सचिवजी अनभिज्ञ हुनुहुन्छ। के हो वास्तविकता? यो लगायतका प्रश्नमाथि छलफल गर्नको लागि आजको हटकमा आमन्त्रण गरेका छौँ नेपाल सरकारका शिक्षा विज्ञान प्रविधि मन्त्रालयका सचिव खगराज बराल, सँगसँगै केएमसी एजुकेसन नेटवर्कका एकाडेमिक एडभाइजर डाक्टर ध्रुव भट्टराई।
क्या हो?
दुवैजनालाई हार्दिक स्वागत।
ठिक छ।
सबैभन्दा पहिला सचिवजीलाई प्रश्न गर्न मन लाग्यो, हिजो आज नेपालको शैक्षिक अवस्था कस्तो रहेको छ?
अब सुधारोन्मुख भन्नुपर्छ। विगतका जुन हामी सङ्घीय संरचना आइसकेपछि संविधानले उल्लेखित गरेका अधिकारका सूची अनुसार अब हामी अलिकति संरचना परिवर्तनमा छौँ। माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकार स्थानीय तहको अधिकारको एकल सूचीमा पर्छ। अब प्रदेशको पनि केही अधिकारहरू छन्, जस्तै प्रदेश विश्वविद्यालय, प्रदेश पुस्तकालय अनि प्राविधिक शिक्षा, व्यावसायिक तालिमको क्षेत्र र मन्त्रालय जुन सङ्घीय मन्त्रालय छ, सङ्घीय सरकारको केन्द्रीय विश्वविद्यालय लगायत नेपाल सरकारका शैक्षिक नीति मापदण्डहरू बनाउने कामहरू जुन संविधानले दिएको छ। त्यसले गर्दाखेरि हामी अहिले त्यो संरचना परिवर्तनमा अधिकारका क्षेत्रहरूको हस्तान्तरणका काम छन्, त्यो वित्तीय हस्तान्तरण, संरचना हस्तान्तरण
यसको मतलब नेपाल जब गणतान्त्रिक देशमा पुग्यो अनि सङ्घीयतातर्फ पनि उन्मुख भयो, त्यो सँगसँगै हरेक कुरामा परिवर्तन आइरहेको हुँदा नेपालको शैक्षिक नीति तथा यसका कार्यक्रमहरूमा पनि परिवर्तन आइरहेका छन् भन्दै हुनुहुन्छ।
हो। सङ्घीयता त उन्मुख होइन, सङ्घीयतिर त हामी परिचालन भइसक्यौँ।
तर कार्यान्वयनको पाटो धेरै बाँकी नै छ तथापि अगाडि बढिरहेको छ।
होइन, त्यो अब त्यो त बिस्तारै त्यसको लागि त विधि विधान कानुनहरू निर्माणका चरणमा छन्। त्यो सबै विधि विधान कानुन निर्माण गरेपछि बल्ल सहज रूपमा जान्छ। अहिले त हाम्रो चाहिँ यो हस्तान्तरणका कामहरू र अब नमुना कानुन मापदण्डहरू बनाएर त लागू गर्ने पनि छौँ हामी अहिले।
खगराज सर, तपाईँलाई मैले चितवनतर्फ लग्न चाहेँ, जहाँ नेपालको एउटा मात्र विश्वविद्यालय छ जसले कृषि अनि वन विज्ञानसँग सम्बन्धित अध्ययन अध्यापन गराउँदै आइरहेको छ, हैन? यो भन्दै गर्दा पछिल्लो समयमा धेरै विवादका कुराहरू पनि जोडिएका छन्, यसलाई कसरी निहालिरहनु भएको छ?
होइन, अब विश्वविद्यालयहरूमा अब हाम्रो 11वटा विश्वविद्यालय छ। 11वटा विश्वविद्यालयहरूमा अब विभिन्न विषयका पठन पाठन पनि हुन्छन् र यो कृषि तथा वन विज्ञान विश्वविद्यालय नेपालको एउटा विशिष्टीकृत विश्वविद्यालय हो र यसमा कृषि र वनको मात्रै पठन पाठन हुन्छ, अन्य विश्वविद्यालयमा अलिक पृथक छ। र यसले विश्वविद्यालयमा सुरुमा स्थापना कालमा नै अलिकति झन्झट बेहोरेको हो, किनभने त्यो जग्गाहरू त्रिभुवन विश्वविद्यालयबाट जग्गा र अन्य हस्तान्तरणका कामहरू थिए। त्यसले गर्दा केही समय पीडाबोध पनि भएको थियो विश्वविद्यालयलाई। अहिले केही रूपमा चाहिँ अब अगाडि बढिरहेको र यसले के अरे दीक्षान्त पनि गरिसकेको अवस्था हो र वैशाखमा यसले दीक्षान्त कार्यक्रम पनि गर्यो। अब अहिले तपाईँको विश्वविद्यालयको जुन हामी खबर सुन्छौँ त्यहाँ अलिकति अप्ठ्यारो स्थिति, तालाबन्दीको स्थिति, पठन पाठन अवरुद्ध भएको स्थिति केही सुनिरहेका छौँ। यसले गर्दा किन एउटा कृषि प्रधान देश र पशु पनि एउटा मुख्य पेसा भएको देशमा हामीले कृषि तथा वन पशुको क्षेत्रमा उत्पादन गर्नुपर्ने जनशक्तिहरू देशमा ज्यादै न्यून भएको अवस्थामा पठन पाठन अवरुद्ध भयो भने अवरुद्ध गऱ्यो भने चाहिँ अप्रिय कुरो हो।
यससँग सम्बन्धित विशेष कुराकानी एकैछिनमा हामी गर्छौँ। त्योभन्दा अगाडि ध्रुव सरलाई सोध्न मन लाग्यो, तपाईँ एउटा लार्जेस्ट नेटवर्क जहाँ एजुकेसनको कुरा गरिन्छ भनौँ अथवा एजुकेसन नेटवर्कको एउटा भनौँ न सञ्चालक भनौँ अथवा त्यसलाई गाइड गर्ने एउटा अहम भूमिकामा रहनुभएको छ, केएमसी नेटवर्कमा हुनुहुन्छ होइन?
हो त।
त्यहाँ रहेर तपाईँ सर्भिस दिँदै गर्दाखेरि धेरै लामो समयदेखिको तपाईँको अनुभव पनि छ कि नेपालमा के कसरी शिक्षा पद्धति चेन्ज भइरहेको छ अर्थात् के कस्तो पढाइ भइरहेको छ भन्ने तपाईँलाई राम्रोसँग अनुभव छ होइन? आफ्नो अनुभवको बारेमा बोल्नुपर्दा कस्तो पाउनुहुन्छ? नेपालको शैक्षिक नीति अर्थात् शैक्षिक कार्यक्रमहरू ठिकै छन् अर्थात् राम्रै छन्?
हामीले विशेष गरेर जति पनि कोर्सहरू हेरिरहेछौँ या पढाइरहेछौँ अहिले विद्यार्थीहरूलाई, अघि भर्खर सरले पनि भन्नुभयो धेरै कुराहरू परिमार्जनको अवस्थामा छन् भने जस्तै यी कोर्सहरू चाहिँ धेरै आउटडेटेड भइसकेका छन् र ती कोर्सहरू हामी देख्छौँ। यो करिकुलम 2009 सालमा, मैले हिजो अस्ति मात्रै इन्जिनियरिङको कोर्स हेर्दै थिएँ, जुन 2009 सालमा चाहिँ तयार गरेको करिकुलम अहिले पनि पढाइरहेछौँ, त्यो परिवर्तन भएको छैन। यसको अर्थ अहिले 9 वर्ष ढिला भइसक्यो भन्नुको अर्थ 9 वर्षसम्म पनि। र अनि त्यस्तै गरेर अब अहिले भर्खरै विश्व परिस्थिति र विभिन्न विकासको फड्को मारिरहँदाखेरि धेरै कोर्सहरू आएका छन्, नयाँ नयाँ कोर्सहरू आइसकेका छन्। त्यो कोर्सलाई चाहिँ अनुबद्ध गर्ने गरी यो करिकुलमलाई चाहिँ परिवर्तन गर्नुपर्ने जरुरी छ र विद्यार्थीहरूको रुचि, चाहना र उनीहरूको क्षमता पनि धेरै वृद्धि भएको छ र अहिले र पहिलेको एउटा चाहिँ घोकन्ते विद्यालाई चाहिँ त्यसलाई डिस्प्लेस गर्दै नयाँ क्रिएटिभ एजुकेसन, जहाँ चाहिँ विद्यार्थीले आफ्नो पढाइको अवधिभर एउटा नयाँ कुरा सिक्न सकोस् र त्यसलाई चाहिँ भोलि व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्न सकोस् या व्यवहारमा लैजान सकोस् र त्यसबाट ऊ आफै चाहिँ केही प्राप्त गर्ने, रोजगारी सिर्जना गर्न सक्ने, उत्पादनमा लाग्न सक्ने बन्न सकोस् भन्ने हिसाबले यो करिकुलमलाई चाहिँ परिवर्तन गर्ने कुरा छ।
यसको मतलब सैद्धान्तिक तपाईँको जुन पढाइ छ, अलि अध्ययन अध्यापन गर्ने तरिका छ, त्यसलाई प्रयोगात्मक बनाइनु पर्यो अनि जीवन उपयोगी पनि बनाइनु पर्यो भन्ने तपाईँको माग।
त्यो चाहिँ हो, प्रश्न त्यही हो। र एउटा विद्यार्थी मानव एउटा लेभल 10 क्लास पास गर्दाखेरि हामी चाहिँ पहिला के सुन्थ्यौँ, 10 क्लास पास गर्दाखेरि म एउटा कम्तीमा पढाउन सक्छु, 10 क्लास पास गर्दा म एउटा काम गर्न सक्छु, 10 क्लास पास गर्दाखेरि म यो लेभलको काम गर्न सक्छु भन्ने उनीहरूको जुन कन्फिडेन्स थियो, तर जुन कुरा अहिले हामी के देख्दैनौँ भने विद्यार्थीहरू त्यो लेभलको कन्फिडेन्स देख्दैनौँ। त्यसैले उनीहरूमा के चाहियो भने म चाहिँ 10 वर्ष पढेको एउटा देशको होनहार नागरिक हुँ, त्यसैले अब म केही गर्नुपर्छ देशप्रति, राष्ट्रप्रति र अनि समाजप्रति पनि भन्ने खालको एउटा चाहिँ त्यो क्षमता, त्यो चाहिँ सोचाइ जबसम्म हामी चाहिँ विद्यार्थीहरूको यो चाहिँ सोचाइमा ल्याउन सक्दैनौँ, उनीहरूको व्यवहारमा ल्याउन सक्दैनौँ, तबसम्म देशले प्राप्त गर्न खोजेको शिक्षा चाहिँ प्राप्त हुँदैन। त्यसतर्फ चाहिँ अलिकति अहिले बिचमा चाहिँ थोरै ल्याकिङ छ र मलाई लाग्छ नेपाल सरकारले त्यसै कारणले होला करिकुलमलाई चाहिँ चेन्ज गर्दैछ।
चेन्ज गर्ने तयारीमा छ।
तर चेन्ज गर्ने क्रममा चाहिँ यी कुराहरूलाई चाहिँ समेट्न चाहिँ पर्यो, त्यो समेट्छ कि समेटिँदैन त्यो कुरा चाहिँ अलिकति महत्त्वपूर्ण छ। कहिलेकाहीँ चाहिँ मैले कोर्सलाई चाहिँ अलिकति हेर्दाखेरि चाहिँ के देखिरहेको छु भने कहीँ
ध्रुव सर, यो बारेमा हामी एकैछिन पछाडि कुराकानी गर्छौँ। त्योभन्दा अगाडि खगराज सरसँग फेरि सोध्न मन लाग्यो, तपाईँ जोड्दै हुनुहुन्थ्यो कि चितवनमा भएको जुन एउटा समस्या छ त्यो समस्याको रूपमा लिनु हुँदैन, यो वास्तवमा समस्या नै होइन भन्ने कुरा गर्दै गर्दा हामी सबैलाई थाहा पाएको कुरा के छ भने मन्त्री परिषदले नै हुन्न भनेको थियो वास्तवमा। भन्नुको अर्थ जुन कृषि तथा वन को जुन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू थप्ने कुरा भइरहेको थियो, 8वटा निजी क्याम्पसहरू, त्यो गर्दै गर्दाखेरि सरकारी निकायबाटै पढाइनुपर्छ, निजी क्याम्पसलाई दिनु हुँदैन भन्ने मन्त्री परिषदको निर्णयलाई सर्वोच्च अदालतले नाइ भनिदियो नि। भन्नुको अर्थ यहाँबाट के बुझ्ने, सर्वोच्च अदालतले गरेको न्याय न्याय नै हो कि अन्याय हो?
होइन, यो यसो तपाईँहरूले यो सम्बन्धन दिने र आङ्गिक भनेको फरक बुझ्नुपर्छ। यहाँ प्रश्नमै प्रष्टता भएन, किनभने आङ्गिक भनेको विश्वविद्यालय आफै खोल्ने हो आफ्ना, त्यसलाई हामी आङ्गिक क्याम्पस भन्यौँ।
आङ्गिक सँगसँगै निजी क्याम्पसलाई दिने भन्ने
अब निजी भने सम्बन्धन दिने हो। विश्वविद्यालयको कानुनले सम्बन्धन दिन पाउने अवस्था छ, विश्वविद्यालयको कानुनमा छ नि त्यो।
तर सरकारको धारणा के हो भने अहिले सम्बन्धन दिन हतार नगरौँ, म्यापिङ गर्नु पऱ्यो पहिला, कहाँ कहाँ आवश्यक छन् होइन, र हाम्रो जनशक्तिको आवश्यकता कति हो प्रक्षेपण गरौँ होइन, कृषिमा कति चाहिन्छ, पशुमा कति चाहिन्छ, वनमा विज्ञानमा कति चाहिन्छ होइन, त्यसपछि इन्जिनियरिङमा कति चाहिन्छ, मेडिसिनमा कति चाहिन्छ भनेर सरकारले यो प्रक्षेपण कार्यदल पनि बनाएको छ। र प्रक्षेपण गरेपछि त्यो अनुसार कहाँ कहाँ सम्भावना हुन्छन्, अब मागे जति दिने कि नदिने भन्ने हो सम्बन्धन क्या, कानुनले सम्बन्धन दिन रोकेको छैन, त्यसकारण अदालतले चाहिँ स्टे पनि जारी भयो होइन। तर कुरा सरकारको के भने अहिले चाहिँ यो सम्बन्धन चाहिँ के गर्नु भने प्रक्षेपण गरौँ, जनशक्ति आवश्यकता कहाँ छ र सम्भावित क्षेत्र कहाँ हुन् होइन। अब जस्तै तपाईँको के अरे कृषि वन विश्वविद्यालयले, वन विज्ञान विश्वविद्यालयले एउटै जिल्लामा त्यहाँ तपाईँको कृषि क्याम्पसलाई सम्बन्धन दिने, त्रिभुवन विश्वविद्यालयले पनि कृषि छ उहाँहरूको पनि त्यहाँ पनि दिने भयो भने यो देखियो के भने एकै ठाउँमा दुई तिनवटा पनि खुलिए अथवा नजिक नजिक नै भयो भन्ने भने त्यसलाई म्यापिङ गरेर मागको आधारमा मात्रै होइन आवश्यकताको आधारमा सम्बन्धन गर्नुपर्छ भन्ने हो।
भन्नुको अर्थ निजी क्याम्पसलाई दिएको जुन एउटा सम्बोधन भनौँ यो त्यति नजायज होइन भन्ने तपाईँको।
होइन, गैर कानुनी रूपमा भएको भए त अदालतबाट स्टे कसरी झार्नु हुन्छ।
तर यसको विरुद्धमा धेरै विद्यार्थीहरू लामो समयदेखि लागिरहेका छन्, विद्यार्थी मात्र नभएर प्राध्यापकहरू पनि लागिरहेका छन्।
तर हाम्रो के हो भने अहिले रोग होइन, यो त होइन, यसो हो, त्यो विद्यार्थी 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 प्राध्यापकको कुरा के हो
तर तिनीहरूलाई हेर्ने दृष्टिकोण र तपाईँको सरकारबाट चालेका कदमहरू हेर्दा यस्तो लाग्छ कि केही कुराको बिचमा गडबडी भइरहेको छ, जसले गर्दाखेरि एउटा सत्यतालाई भन्दा पनि असत्यलाई मान्नुपर्ने बाध्यता छ भनिएको छ।
होइन, तर कानुनमा भएको कुरो त मान्नु पऱ्यो नि त, के कानुन संशोधन गर्नु पऱ्यो होइन, अहिले विद्यमान कानुन त हामीले मान्नु पऱ्यो नि, अदालतले हेर्ने त कानुन नै हो, अरू त अदालतले हेर्ने होइन, कानुन बमोजिम छ कि छैन भन्ने हो नि।
यति बेला तपाईँलाई हामी रामपुरतर्फ लग्न चाहन्छौँ, जहाँबाट विद्यार्थी आफ्नो गुनासो प्राध्यापकहरूको टिममा रहेर उनीहरूले गरिरहेको कामको छोटो जानकारी सुनाउँदै हुनुहुन्छ।
सचिवज्यूलाई मेरो नमस्कार छ।
हजुर नमस्कार।
म महेश बोल्दैछु रामपुर चितवनबाट।
हजुर
म हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत छु।
हजुर।
मेरो जिज्ञासा चाहिँ रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको बारेमा छ। निकै लामो समयको विवाद र असहजताका बीच सञ्चालनमा आएको विश्वविद्यालयमा धेरैजसो समय विभिन्न प्राध्यापक कर्मचारी अनि त्यस पछाडि सङ्घ सङ्गठनहरू आन्दोलित रहने गरेको कुरा पक्कै पनि यहाँ अवगत नै हुनुहुन्छ होला। म यस रामपुर क्याम्पस अध्ययन गर्न थालेको पनि झन्डै 6 वर्ष पुगिसकेको छ। यस विश्वविद्यालयमा प्रत्येक 4 देखि 6 महिनासम्म कुनै न कुनै बहानामा बन्द नै रहन्छ। शैक्षिक एवं प्राज्ञिक थलोमा एक त राजनीति बन्देज गर्नुपर्छ भन्ने बहस पनि उठेकै हो, तर हाल विश्वविद्यालयमा पदासीन पदाधिकारीहरू आफ्नो ढङ्गले विवाद सिर्जना गर्न अग्रसर हुनुभएको जस्तो देखिन्छ। विशेष गरी प्राध्यापक नियुक्तिको सवालमा विश्वविद्यालयमा रहेको सेवा आयोगलाई पूर्ण निष्क्रिय गराई करारमा प्राध्यापक नियुक्ति गर्ने र त्यो पनि नितान्त राजनीतिक आस्थाका आधारमा र उनीहरूलाई थाहै गराइएको छ। भ्रष्टाचार र अनियमितताका कुरा पनि रामपुरमा उठि नै रहन्छन् बेला बेलामा। यस अलावा विशेष गरी अहिले रामपुरमा विद्यार्थी प्राध्यापक आन्दोलनमा छन् निजी सम्बन्धनको विषयमा। कम्युनिस्टको 2/3 सरकार भएको वर्तमान अवस्थामा र शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नेपालको संविधान 2072 नै व्यवस्था गरेको अवस्थामा व्यवस्था छ र हाल 4वटा आङ्गिक क्याम्पस जेनतेन सञ्चालन भइरहेको अवस्था छ। कुनै पूर्वाधार नै खडा नगरी निजी लगानीकर्ता अथवा भनौँ ठाडै भन्दाखेरि शैक्षिक माफियाको सञ्जाललाई सम्बन्धन दिनु न्यायोचित देखिँदैन भन्ने आम विद्यार्थी, प्राध्यापक र कर्मचारीको धारणा छ। शान्तिपूर्ण आन्दोलन गरिरहेका विद्यार्थीमाथि प्रशासन लगाई 2 पटक हिरासत समेत राखिएको कुरा यहाँहरूलाई जानकारी नै होला। यस्ता तमाम विषयलाई सचिवज्यूले कसरी निहाल्नु भएको छ? यसमा शिक्षा मन्त्रालयको आधिकारिक भूमिका के रहन्छ? विशेष गरी एएफयुको सेवा आयोगबाट प्राध्यापक नियुक्ति गर्ने कुरा र प्राइभेट एफिलिएसनको बारेमा प्रश्न पारिदिन अनुरोध गर्दछु। के शिक्षामा निजीकरण राज्यकै नीति हो त भन्ने मेरो मूल प्रश्न रहेको छ। हस्, धन्यवाद।
अब धन्यवाद प्रश्नको लागि। एउटा त कुरा के हो भने विश्वविद्यालय जुन कृषि वन विज्ञान विश्वविद्यालय यसको चाहिँ सञ्चालनको जिम्मेवारी त्यसको सिनेटमा छ, त्यहाँ कार्यकारी परिषद छ, प्राज्ञिक परिषद छ र त्यहाँ कार्यकारी परिषदबाट निर्णय भएपछि तपाईँको सिनेटमा आउँछ, सिनेटले एप्रुभ दिएपछि अगाडि बढ्छ र विगतमा पनि सिनेटमा कतिपय कुराहरू एप्रुभ भएका कुराहरू छन् र कानुन सम्मत रूपमा अगाडि बढ्नुपर्ने कुरा कानुन सम्मत अगाडि बढ्नुपर्छ। त्यसपछि यो जुन चाहिँ विश्वविद्यालयले सम्बन्ध नै दिनु हुँदैन भन्ने कुरा चाहिँ होइन, जुन विश्वविद्यालय सम्बन्ध दिनु नै पाउँछ। यसले हाम्रो के छ भने राज्यको स्रोत साधन अनुसार आङ्गिक क्याम्पसहरू खोल्दै जाने होइन। हामीले अहिले पनि केही बजेटहरू जो विगतमा आङ्गिक खोलेका थिए त्यसको लागि बजेट विनियोजन पनि गर्दैछौँ, इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो। टेक्निकल एजुकेसनमा खर्च बढी लाग्छ कि
तर खगराज सर भन्नुहोस्।
सुन्नु, बढी लाग्छ। त्यसले गर्दा इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, क्वालिटी दिनु पऱ्यो नि, खोलेर मात्रै भएन होइन। अरू दोस्रो के हो भने राज्यको प्राथमिकता के छ भने प्राविधिक शिक्षा हो। र संविधानको कुरा गर्नुभएको छ उहाँले, संविधानमा के छ भने के अरे सहकारी अनि सार्वजनिक र निजी लगानी लाई तपाईँको चाहिँ उपयोग नियमन गरी उपयोग गर्ने राज्यको नीति हो। त्यसैले कतिपय सेक्टरहरूमा तपाईँको चाहिँ के भने स्कुल के अरे राज्यको के छ भने आधारभूत र माध्यमिक तहसम्मको शिक्षा राज्यले जिम्मेवारी लिनुपर्छ, राज्यले पूर्ण दिन्छ। उच्च शिक्षा भनेको कस्ट सेयरिङ भन्छ, लागत साझेदारीमा चल्ने हो। त्यसैले गर्दा सम्बन्धन दिँदैमा बिग्रिने त होइन, तर के भने त्यसको क्वालिटी हुनु पऱ्यो नि, क्वालिटी पनि छैन, इन्फ्रास्ट्रक्चर पनि छैन, राम्रो फ्याकल्टी पनि छैन।
तपाईँ हामी सबैलाई थाहा नै छ, जनतन चलिरहेका ती कलेजहरूको गुणस्तर हेर्ने हो भने यति दयालाग्दो अवस्था छ।
त्यस्तो बेलामा त्यस्तो
त्यस्तो अवस्थामा गुज्रिरहँदाखेरि अझै बढाउँदै जाने भने गुणस्तरमा वृद्धि हुन्छ भन्न कसरी ग्यारेन्टी लिन सक्नुहुन्छ?
होइन, त्यसमा नि के छ भने मैले के भने त्यो गुणस्तर गएर इन्फ्रास्ट्रक्चर सम्बन्ध दिँदैमा क्लास चलाउनु पाउँदैन नि। मैले त्यहाँको रजिस्ट्रारसँग कुरा गरेको थिएँ मैले। त्यसपछि तपाईँको उपयुक्त छ भने त क्लास चलाउन अनुमति दिनु हुँदैन, कुरो बुझ्नु भएन। त्यसले गर्दा के हो भने क्लास चलाउन दिन पनि त त्यसको चाहिँ प्राविधिक शिक्षाको त अझ महत्त्वपूर्ण छ क्या। यो आर्ट्स चाहिँ म्यानेजमेन्ट खोले जस्तो होइन नि त यो त, यसको लागि त पहिला इन्फ्रास्ट्रक्चर चाहियो। जस्तै कृषि पढाउने भने त्यसको ल्यान्ड चाहियो, खेतीपाती गर्ने ठाउँ, विद्यार्थीले प्र्याक्टिकल गर्ने ठाउँ चाहियो, ल्याबोरेटरी चाहियो। एनिमल साइन्स पढाउने त झन् अब के अरे बाख्रा, गाई, भैँसी, बङ्गुर सबै कुरा चाहियो नि। त्यसले गर्दा यस्ता सबै कुराहरूको के अरे अवस्था सिर्जना नभइकन क्लास चलाउन दिन नमिल्ने त यिनीहरूको विधानमै छ, कानुनमै छ
हामीले के कुरा बुझ्न सक्छौँ सजिलै भने पढ्न पाउनु हामी सबैको नैसर्गिक अधिकार हो। सकेसम्म सरकारले सर्वसुलभ बनाओस्, हामी सबैको चाहना पनि त्यही नै हो। तर यसरी निजी निकायलाई विश्वविद्यालयको एउटा जुन एउटा राम्रो पक्ष जुन छ नेपालको यो भौगोलिक बनावटलाई हेरिकन भनौँ न, अथवा कृषि वन नेपालसँग अलिकति सामिप्यता पनि जोडिरहेको छ, यो पढ्न चाहने विद्यार्थीको सङ्ख्या बढ्दै गर्दाखेरि सम्बन्धन दिनु नराम्रो त होइन, तर त्यो भन्दै गर्दा के गरिब विद्यार्थीले पढ्नै नपाउने?
होइन। गरिबको लागि त तपाईँको छात्रवृत्ति, उच्च शिक्षा भनेको सबैले पाउने शिक्षा होइन। उच्च शिक्षा भनेको दुईवटा कुरा छ, एउटा क्षमताको आधारमा पढ्ने हो। मेडिकल साइन्स जसले पनि पढ्न पाउँदैन, सक्दैन नि त। त्यसको लागि त मेडिकल साइन्स पढ्ने अथवा इन्जिनियरिङ पढ्ने होइन।
तर शैक्षिक माफियाहरू मौलाइरहेको यो हाम्रो आँखा अगाडि देख्दै गर्दा हामी शान्त बस्न सक्छौँ?
सुन्नु न, तपाईँको चाहिँ होइन के अरे मेडिकल साइन्स इन्जिनियरिङ पढ्ने हो भने त त्यसको क्यापासिटीको आधारमा अनि इन्ट्रान्स टेस्ट लिएर सेलेक्सन गर्छ होइन। अर्को चाहिँ तपाईँको जो मान्छे गरिब छ भने त्यो क्षमता भएको मान्छे छ भने त राज्यले छात्रवृत्ति दिने हो। अब युनिभर्सिटी हामीले छात्रवृत्ति अहिले 230-40 त एमबिबिएसलाई छात्रवृत्ति गभर्मेन्टले दिएको छ भनौँ न युनिभर्सिटीको, भनेपछि ती बेस्ट सेलेक्सन भएको टप मेरिटमा दिने हो। त्यसैले गरिब विद्यार्थीको लागि राज्यले सब्सिडी दिने, अहिले लोनको व्यवस्था पनि हामी लिएर आएका छौँ। त्यसैले उच्च शिक्षा भने कस्ट सेयरिङमा हो। र कृषिको कुरा, पशुपालनको कुरा, पशुको के अरे विज्ञानको कुरा त हाम्रो देशको ठाउँ ठाउँमा पुर्याउनु पर्ने अवस्था छ नि त।
ध्रुव सर, तपाईँलाई के लाग्छ, क्वालिटी बिना पढाइ त सम्भव हुँदैन भन्दै आइरहेका छौँ। त्यो भन्दै गर्दा धेरै कलेजहरू देखिन्छन् जहाँ विद्यार्थीको ओहिरो लागिरहेको हुन्छ, क्वालिटी दिइएको हुँदैन, होइन? यसलाई रोक्नको लागि सरकारले केही नीतिहरू ल्याउनु पर्छ होला, अर्थात् तपाईँको विचार के छ?
अलिकति धेरै विद्यार्थीको ओहिरो लागेको छ भन्ने बित्तिकै के बुझ्नुपर्छ भने त्यहाँ क्वालिटी छ भन्ने बुझ्नुपर्छ, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन पहिलो कुरा।
तर पनि जे शिक्षाको क्वालिटी भन्दा पनि इन्फ्रास्ट्रक्चर मात्र।
र जस हो अब जहाँसम्म छ अहिलेको राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन एउटा कम्पिटिसन छ त्यो लेभलको कम्पिटिसनमा उनीहरू आफैले आफूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, क्षमता वृद्धि गर्नुपर्छ ती संस्थाहरूले पनि। र यस अर्थमा जति पनि अहिले देशमा कलेजहरू खुलिरहेका छन्, यो त मैले राज्यलाई मलाई लाग्छ ती जो निजी क्षेत्रमा खुले या अरू क्षेत्रमा खुले त्यसले त राज्यलाई चाहिँ सहयोग पुर्याउनका निम्ति हो केही समयसम्म। मलाई लाग्छ यदि राज्य भोलि सक्षम हुन्छ र सबैतिर अझ पनि निःशुल्क गर्छ भने त ती कलेजहरूलाई चाहिँ अन्य ढङ्गले चाहिँ भनिरहनु, कुरा गरिरहनु चाहिँ जरुरी हुँदैन, किनभने उनीहरू आफै अर्कोतिर लाग्नुपर्ने हुन्छ। त्यसैले यतिखेर भनेको के भने राज्यलाई सपोर्ट गर्नका निम्ति देशभरि शिक्षा त चाहियो, एकैपटक राज्यले त्यस्तो लेभलको खर्च गर्न सक्दैन हो, त्यस लेभलमा एकातिर काम हो। र भोलि चाहिँ के हुनसक्छ भने ती शिक्षालयहरू जुन जब राज्यले चाहिँ आफ्नै ढङ्गले चाहिँ चलाउँदै गयो भने उनीहरू चाहिँ त्यही लेभलको कम्पिटिसन भयो भने त्यतिखेर झन् धेरै, अघि सरले भन्नुभयो छात्रवृत्ति, जसरी चाहिँ सरकारले त्यति छात्रवृत्ति दिएको छ भन्नुको अर्थ निजीले प्रत्येकमा मलाई लाग्छ प्राथमिक विद्यालयमा 10 देखि 20% छात्रवृत्ति दिइरहेका छन् भनेको त 20%ले त 10 देखि 20%ले त त्यहाँबाट बेनिफिट भयो नि त। यसको अर्थ त्यसलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन।
भनेको अर्थ देश जब
तर हामी चाहिँ कुनै पनि अर्थमा क्वालिटीलाई कम्प्रोमाइज गर्न मिल्दैन। मैले यहाँनिर के पनि थप्न चाहन्छु भने म चाहिँ अमेरिकाका केही युनिभर्सिटी पनि घुमेको छु र इन्डियाका केही युनिभर्सिटी पनि घुमेको छु। त्यहाँ जाँदाखेरि जहाँ चाहिँ कृषि नै युनिभर्सिटी, कृषि पढाउने ठाउँमा नेपाली विद्यार्थीहरू त्यहाँ पनि छन्। यसको अर्थ के हो भने ब्याचलर लेभलको, अन्डरग्राड लेभलको पढ्न जान त त्यहाँ त नपर्ने हो नि त। कम्तीमा चाहिँ हाम्रो देशमा त्यो लेभलको शिक्षा उचित र के अरे चाहिने जति भएको भए त्यो कुरा आउने थिएन होला, या उनीहरूलाई चाहिँ त्यो लेभलको मोटिभेसन यहीँ देशमा गएर केही गर्न सकिन्छ भन्ने खालको वातावरण सिर्जना गर्न पायो भने त्यो हुन्थेन होला। र अहिले हामीलाई लाग्छ ग्रेजुएट लेभलमा झन्डै 60,000को सङ्ख्यामा विद्यार्थीहरू चाहिँ बाहिर गइरहेका छन् र अब त्यसलाई रोक्नका लागि पनि हामीले चाहे सरकारी क्षेत्रबाट होस्, चाहे निजी क्षेत्रबाट होस्, चाहे सहकारी क्षेत्रबाट होस्, विभिन्न चाहिँ के अरे स्कुल कलेजहरू खोल्नुपर्ने जरुरी छ।
गइरहेछन्, त्यसलाई रोक्नको लागि नेपाली सरकार
र त्यो जरुरी हुँदाहुँदै हो क्वालिटीलाई कम्प्रोमाइज गर्न चाहिँ मिल्दैन।
त्यो भन्दै गर्दा क्वालिटीमा विशेष ध्यान दिनै पर्छ। हामी आशा गरौँ
र मलाई लाग्छ कृषि क्याम्पस या हरेक चाहिँ युनिभर्सिटीहरूले कम्तीमा पनि एउटा स्ट्यान्डर्ड चाहिँ उनीहरूको क्वालिटी मापन चाहिँ एउटा छ, त्यस अन्तर्गत रहेर नै यो काम गर्नुपर्छ र गर्नुभएको छ भन्ने हामीलाई विश्वास छ।
त्यो सँगसँगै सर्वसुलभ पनि होस्, यानि कि विद्यार्थीको स्तर हेरिकन पैसा लिने त्यो एउटा परिपाटी बन्ने हो भने पनि सायद विद्यार्थीहरू बाहिर जानुपर्ने बाध्यता नहुन सक्छ।
हो
यो भन्दै गर्दा अघि सरले भन्दै हुनुहुन्थ्यो सचिवजीले कि हामी अब नयाँ करिकुलम चेन्ज गर्ने तयारीमा छौँ अथवा के कुराहरू सङ्घीयतासँग मोडिनुपर्छ भन्ने कुराहरू जोड्दै गर्दाखेरि पछिल्लो समयमा अलिकति विवादास्पद पक्ष पनि यो रहेको छ कि करिकुलम सरकारले पारित गरौँ भन्ने कुराहरू सुन्दै गर्दा यो सत्य हो कि होइन भन्ने पनि प्रश्न पारकलाई अनुरोध गर्न चाहेँ।
होइन, अघि नै तपाईँले मलाई अनभिज्ञ भन्नुभयो, म त विज्ञ हो यसको है, अनभिज्ञ म छैन।
तर तपाईँले भनेअनुसार त हामीले केही कुरै गरेका छैनौँ भन्ने कुरा गर्नुभएको थियो होइन?
अब तपाईँहरूले बुझ्नुभयो एउटा कुरा, परिषदबाट राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद राष्ट्रिय पाठ्यक्रम प्रारूप पास भयो र 9, 11, 12 को पाठ्यक्रम नेपाली, अङ्ग्रेजी अनि सामाजिक शिक्षा र जीवन शिक्षाको पाठ्यक्रम त्यो चाहिँ परिषद पास भएको छ। तर सरकारले त्यसलाई चाहिँ औपचारिक रूपमा अनुमोदन गरेर स्वीकृति दिएको छैन।
भन्नुको अर्थ जबसम्म सरकारबाट त्यो पारित हुँदैन, काउन्सिलले पास गरे पनि,
हो हो हो, काउन्सिलले पास गरेर मन्त्रालयले सिफारिस गर्ने।
भन्नुपर्छ जुन अहिले हल्ला चलिरहेको छ कि सबै परिवर्तन भयो, यानि कि फिजिक्स केमिस्ट्री सब्जेक्टहरू पनि अप्सनलमा रहेका छन् होइन, जुन पढे पनि हुन्छ नपढे पनि हुन्छ भन्ने खालको जुन कुराहरू आइरहेको छ,
अहिले नै फिजिक्स केमिस्ट्री अप्सनल त हो नि। 11 12, 11 12
तैपनि एउटा विज्ञान प्रविधिलाई अलिकति नजिकबाट निहाल्नेहरूको लागि केमिस्ट्री र विज्ञान फिजिक्स
होइन 11 होइन 11 12मा अङ्ग्रेजी र नेपाली बाहेक कुनै पनि विषय अनिवार्य होइन अहिले पनि।
हो।
पुरानो पाठ्यक्रममा पनि त्यही हो, नयाँ पाठ्यक्रममा हामीले अझ अनिवार्य दुईवटा विषय थप्यौँ, त्यति नै हो। अङ्ग्रेजी र गणित त थिँदै थियो, अब एउटा चाहिँ सामाजिक शिक्षा, एउटा जीवन शिक्षा भनेर थपेको चारवटा विषय अब अनिवार्य हुन्छन्।
लाइफ
अरू विद्यार्थीले सातवटा विषय चारवटा विषय चाहिँ ऐच्छिक पढ्छन्।
यदि यो करिकुलम भनौँ लागू भयो भने के कस्ता राम्रा पक्ष अथवा सबल पक्ष, के कस्ता दुर्बल पक्ष देख्नुहुन्छ ध्रुव सर?
मैले यस कोर्सलाई चाहिँ डिटेल रूपमा हेर्न त पाएको छैन, तर मैले अलिक तल्लो लेभलदेखि अघि भर्खर तपाईँले चाहिँ यो खालको कुरा गर्ने भन्ने क्रममा चाहिँ हेर्दाखेरि अलिकति त्यो कोर्समा यदि प्रपोज कोर्स त्यो हो भने त्यहाँ चाहिँ अलिकति इतिहास छुटेको छ, देशको भूगोल छुटेको छ जस्तो लाग्छ। र अलिकति जस्तै तिनवटा भाषाहरू चाहिँ एकैपटक पढाउने हुँदै गर्दाखेरि जस्तै अङ्ग्रेजी, नेपाली र त्यहाँ संस्कृत भाषालाई चाहिँ मानौँ संस्कृत व्याकरण पनि पढ्नुपर्ने, अर्को संस्कृत भाषा पनि पढ्नुपर्ने खालको चाहिँ दुईवटा कुराहरू चाहिँ त्यहाँ थपिएको छ। मेरो विचारमा त्यो देशको इतिहास भूगोललाई चाहिँ नछोडिकन त्यो भाषालाई पनि एउटा चाहिँ विषयको रूपमा त हुन्थ्यो होला, दुईवटा विषयको रूपमा पनि तल्लो लेभलमा म देख्दैछु एउटा कुरा। अर्को कुरा चाहिँ देशमा जति पनि विद्यार्थीहरू उहाँहरू हुनुहुन्छ जसले इतिहास, देशको संस्कृति र देशको अनि भूगोल र देशको अर्थतन्त्रबारे पनि उहाँहरूले चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैले त्यो कुरालाई कहाँनिर राख्नुपर्ने हो, एउटा प्रपोज रूपमा आएको कोर्सलाई त्यहाँनिर मिलाउँदै हुनुहुन्छ भन्ने हामीलाई लाग्छ, किनभने यो त प्रपोज हो, त्यसलाई चाहिँ शिक्षा मन्त्रालयदेखि लिएर माथि सरकारले नै पारित गर्नुपर्ने भएकोले त्यहाँ व्यापक छलफल भएर मात्रै यो आउने क्रम छ।
सचिवज्यू, यसलाई सम्बोधन गर्न सकिन्छ?
त्यसैले यो प्रपोज हो।
सरले भनेको त सामाजिक शिक्षा राखेकै छैन त, सबै सामाजिक शिक्षा छ।
सामाजिक शिक्षामा सबै कुरा आएको छ होइन? त्यो सँगसँगै एउटा छुट्टै कुरा के देखिन्छ भने जस्तो जो टेक्निकल कुराहरू
अनि त्यो संस्कृत होइन, संस्कृत चाहिँ होइन, संस्कृत धारलाई मात्रै हो, अरूले संस्कृत पढ्नु पर्दैन।
जस्तो टेक्निकल सब्जेक्टहरू पनि थपिनु पर्ने भन्ने कुराहरू एउटा कुरा छ। अर्को कुरा के छ भने जस्तो पहिला 500 पूर्णाङ्कको थियो भने अब 700 पूर्णाङ्क भइरहेको छ। त्यो हुँदै गर्दाखेरि जुन जनस्रोत छ अथवा मेन पावर छ त्यसको म्यानेजमेन्ट कसरी हुन्छ भन्ने पनि एउटा चुनौती छ भनिन्छ।
हो हो।
यसलाई कसरी लिनुभएको छ?
अब यो अहिले हामीले के अरे पूर्णाङ्क भए पनि हामी लेटर ग्रेडिङमा अक्षराङ्क पद्धतिको भने क्रेडिट आवरमा जान्छ। क्रेडिट आवरमा जाने भयो हुनाले समय व्यवस्थापन हामीले त्यसरी मिलाएका छौँ। अब एउटा समस्या तपाईँले भनेको हाम्रो शिक्षक व्यवस्थापन चाहिँ एकदमै चुनौतीपूर्ण छ। जस्तै हामीले अब सामाजिक शिक्षा कक्षा 11 राखेपछि सामाजिक शिक्षा पढाउने शिक्षकको उत्पादन अहिले त्यस्तो हामीले पाउँदैनौँ। त्यो फेरि सामाजिक शिक्षा भनेको मिसिएको विषय हो, त्यहाँ भूगोल पनि हुन्छ, इतिहास पनि हुन्छ, नागरिक शास्त्र छ, त्यहाँ संस्कृति छ, होइन, धेरै विषयहरू मिसिएको विषय हो।
सबै कुरा जोडिएको हुन्छ। भनेपछि हामी के कुरामा ढुक्काउन सक्छौँ भने अहिले जुन कुरा आइरहेको छ न्युजहरूमा कि यी पढाउने भइयो, नयाँ शैक्षिक सत्रबाट भइसकेको छ, तर
होइन, पढाउने विषयको त त्यो भइसकेको छ, सरकारले फर्मल्ली त्यो के औपचारिक रूपमा त्यसलाई स्वीकृति दिन बाँकी हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने परिषद र सरकार भनेको भिन्न हुन्। परिषदले अनुमोदन गरिसकेपछि अथवा सिफारिस गरेको सरकारले त्यहाँ धेरै त सरकारले चलाउँदैन।
भनेपछि हामी के आशा गर्न सक्छौँ भने सरकारले जनताको हितको लागि राम्रै काम गर्छ, त्यसमा हामी पूर्ण विश्वस्त भए हुन्छ।
एकदमै सरकारको हितको लागि नै बनेको हो नि त सरकार भनेको, जनताको हितको लागि नै।
आफ्नो अमूल्य समय कार्यक्रम हटटकमा आइदिनु भयो सचिवज्यू, सँगसँगै हाम्रो ध्रुव सर, दुवै सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद हामीलाई बोलाएर यो मौका दिनुभयो। तर अझै पनि हामीले यो कोर्स चाहिँ परिवर्तन हुँदा हामीलाई चाहिँ के विश्वस्त हुन पर्यो भने यो अहिलेको देशले माग गरेको शिक्षा अन्तर्राष्ट्रिय स्तरको एउटा कम्पिटिसन त्यसलाई चाहिँ लिङ्क गरेर नै कोर्स आउँछ। त्यसले गर्दा हाम्रो विद्यार्थीहरू धेरै बेनिफिटेड हुनेछन् र त्यस अवस्थामा देशमा एउटा अझै छुट्टै खालको एकदम सेल्फ डिपेन्डेन्ट नागरिक चाहिँ उत्पादन हुनेछ भन्नेतिरमा चाहिँ हामी एकदम विश्वस्त हुन सक्ने खालको कोर्स चाहिँ आओस्, त्यही शुभकामना पनि छ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी यहाँबाट के कुरामा प्रश्न हुन सक्छौँ भने देशको अहिलेको अवस्था त्यति धेरै सबल भइसकेको छैन, जसले गर्दाखेरि देशमा पूर्वाधारहरू थप्दै लग्नु र त्यसको लागि आवश्यक पर्ने कुराहरूको तय गर्नु नराम्रो होइन र सर्वसुलभ बनाउँदै जाने हो भने निजी कलेजहरूलाई सम्बोधन दिएको कुरा पनि त्यति नराम्रो होइन भन्ने कुरा, सँगसँगै जे करिकुलम चेन्ज गरिँदैछ त्यसमा जनताको हितको लागि र एउटा गरिबको छोराको लागि पनि राम्रो हुने खालको त्यो करिकुलम बनाइनेछ, अर्थात् त्यही अनुसारको कार्यनीतिहरू बनाइनेछ। यो कुरामा हामी विश्वस्त रहन सक्छौँ भन्ने कुरा आजको हटकबाट हामी प्राप्त गर्न सक्छौँ र तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभ पलको कामना गर्न चाहन्छु। म भेषराज पाण्डे।